यसका वर्षहरू कतिवटा छन् भन्दा 7वटा द्वीपहरू छन्। त्यसै गरी हरेक द्वीपका 9-9वटा वर्षहरू छन्। यी प्रत्येक द्वीपमा आफ्ना नामहरू छन्, यिनका आफ्ना घेरिएका समुद्रहरू छन्, यिनका प्रवृत्तिहरू ओसन क्यारेक्टर पनि अलग अलग छ भनेको छ। यहाँ एउटै खालको एउटै नेचरको ओसन छैन, अलग अलग छ हो। अनि यसमध्येमा सबभन्दा उत्तम लोक या उत्तम पृथ्वीको ठाउँ भनेको जम्बुद्वीप हो। जम्बुद्वीपभित्र पनि हिमालयभन्दा दक्षिणपट्टिको भागलाई चाहिँ भारतवर्ष भनिन्छ। यो पृथ्वीको सबभन्दा राम्रो, यसलाई कर्मभूमि भनेको छ। अरू चाहिँ भोगभूमि हो भने भारतवर्ष कर्मभूमि हो। यसरी यो भुवन कोषको वर्णन छ। जस्तै पृथ्वीको व्यासको विषयमा हामीले कथा श्रवण गरिसकेका छौँ हो। यसरी पृथ्वीका सारा सबै भूगोलको वर्णन गर्नुहुन्छ। अनि पृथ्वीभन्दा बाहिर रहेका यी ग्रहहरूको पनि यहाँ वर्णन गरिएको छ। ग्रहहरूका दूरीका विषयमा वर्णन गरिएको छ। अनि सूर्यगणहरू भनेको हाम्रो सौरमण्डलभन्दा अरू तारापुञ्जहरूको र तिनका ग्रहहरूको विषयमा यहाँ वर्णन गरिएको छ। अनि भन्नुहुन्छ हामीले पाप गऱ्यौँ भने नरकको प्राप्ति हुन्छ, अनि पुण्य गऱ्यौँ भने स्वर्गको प्राप्ति हुन्छ। नरक भनेको के हो भन्दा दुःख हो। जहाँ गएर जुन कर्म गर्नाले हामीले दुःख पाउँछौँ त्यो नरक भयो। जुन कर्म गर्नाले हाम्रो दुःख हरण हुन्छ, हामीले सुख पाउँछौँ, त्यो स्वर्ग भयो। जहाँ सुविधा छ त्यो स्वर्ग हो, जहाँ कुनै प्रकारको भौतिक सुविधा छैन त्यो नरक हो। अनि हाम्रो गति या स्वर्ग या नरक कसको हातमा छ? हाम्रो हातमा छ। अनि त्यो हाम्रो हातमा के छ त? कर्म छ। त्यही कर्मले गर्दा नै स्वर्ग र नरक प्राप्त हुने हो। सबभन्दा कर्मको गति बलियो हुन्छ। हामीले जस्तो कर्म गर्छौँ हामीले त्यस्तै परिणाम प्राप्त गर्छौँ। कामको परिणाम प्राप्त हुने हो। काम दुई प्रकारका छन्, एउटा पुण्य अर्को पाप। हाम्रो अन्तस्करण नाम गरेको शरीरमा हामीले गरेर पाप र पुण्यहरू जम्मा हुन्छन्। हाम्रा दुईटा भौतिक शरीर, इन्द्रिय शरीर, स्थूल शरीर जान्छ, मर्छ, अन्तस्करण बाँकी बस्छ। हो, त्यही कर्म भोग्नका निम्ति यमलोकमा पुग्छ। उसले आर्जित गरेका पाप र पुण्यको त्यहाँ मूल्याङ्कन हुन्छ। त्यसपछि त्यसैका आधारमा उसलाई कुन योनिमा कुन जोनीमा पठाउने हो यमराजले निर्णय गर्नुहुन्छ र फलाना फलाना नरकमा यसलाई हालिदिनु, यी दुःख भोगाएर यसको जीवन अन्त्य गराउनु। अब अन्तस्करण जब शून्य हुन्छ, खाली हुन्छ, अनि फेरि अवसर मनुष्य भएर जन्मिन्छ फेरि। तर भाँडो खाली पनि भाँडामा बासना छ कि छैन? हो त बासना लिएर आउँछ फेरि। त्यही बासनामा बसेको भएर त्यो भाँडामा जे जे विषयका बासनाहरू छन् भनेको त हामीले जे जे कर्म गरेर त्यही भित्र भाँडामा रेकर्ड भयो नि त, तिनैप्रति उसलाई स्प्रिय भाव हुन्छ। जहाँ जहाँ त्यहाँ बासना छैन त्यो चाहिँ निष्प्रिय भाव हुन्छ। असत पाप कर्मले जो भाँडो कलुषित भएको थियो भाँडाका सबै पाप त हामीले विभिन्न योनिमा जन्मेर खर्च गऱ्यौँ, अब त्यो भाँडो त बाँकी छ नि। हो, त्यसको गर्दा त्यही पापजन्य चिजहरूलाई डिमान्ड गर्छ अनि उसलाई त्यही मनपर्छ जन्मने बित्तिकै। अनि हामीले पुण्य कर्म गरिरहेका छौँ, सत्कर्म गरिरहेका छौँ, हाम्रो अन्तर्देहमा पुण्य जम्मा हुन्छ, पुण्यले स्वर्ग भोग्न पाइन्छ। स्वर्गमा गएर सबै पुण्य सकिन्छ, फेरि मान्छे भएर आउनुपर्छ। फेरि मान्छे भएर आउँदा त्यो बासना छ नि, त्यो आउँछ नि। हो, त्यसले के गर्छ? राम्रो कुराको एट्र्याक्सन गर्छ, राम्रो कुरा बासना पार्छ। हामीले राम्रो गर्न मन लाग्छ, फेरि पुण्य आउँछ। त्यसो त पापलाई निग्रह गर्नका निम्ति के गर्नुपर्छ भन्दा पापलाई निग्रह गर्नका निमित्त, पापलाई हटाउनका निमित्त, त्यो पाप वासनाबाट हामी मुक्त हुनका निमित्त हामीले हाम्रा कर्म र जीवनलाई सुधार्नुपर्छ, हाम्रो आचरणलाई सुधार्नुपर्छ, हाम्रा खानपिनलाई सुधार्नुपर्छ, हाम्रा सोच विचारहरूलाई सुधार्नुपर्छ, हाम्रा जीवनशैलीहरूलाई सुधार्नुपर्छ, हाम्रा शीलता सशीलतालाई स्वीकार गर्नुपर्छ, असशीलतालाई त्याग्न सक्नुपर्छ। आज राम्रो हालो, भोलि राम्रो हालो, पछि राम्रो हालो, त्यो नराम्रो गइहाल्छ नि, राम्रोको वासना उत्पत्ति भइहाल्छ नि। त्यसैले यी लौकिक कर्महरूलाई निस्तेज गर्नका निमित्त, लौकिक कर्मलाई मर्यादित बनाउनका निमित्त, लौकिक कर्ममा मोह र वासनाहरू नहोस् भन्नका निमित्त, लौकिक जीवन यापनका निमित्त मात्रै लौकिक कर्म हुन्। त्यहाँभन्दा अधिक खालको कर्म र कर्म सञ्चित नहोस् भन्नका निमित्त शास्त्रमा वैदिक कर्मको विधान गरिएको छ। यिनै नरकहरूको गतिको विषय बताउनुहुन्छ। अनि यहाँ विभिन्न प्रकारका नरकहरू छन्। यसमध्येमा विशेष 21 नरकको वर्णन हामीले कृतकल्प गरुड पुराणमा सुनेका छौँ। यहाँ 28 नरकको विषयमा वर्णन गर्नुहुन्छ शुकदेव स्वामी परीक्षित महाराजलाई। 28 नरक, जसमा तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकर्म आदि गरिएका छन्। जो मनुष्य अर्काको सम्पत्ति, अर्काको सन्तान, स्त्रीहरूको हरण गर्दछ, त्यसको भोग गर्दछ, हो त्यसलाई आफ्नो बनाउन खोज्दछ, त्यो तामिश्र नाम गरेको नरकमा पर्दछ।
जो दोस्रा व्यक्तिहरूसँग झगडा गर्दा धोकेबाज गर्दछ या छल छद्म गर्दछ, हो यस्ता खालका छल छद्म गर्ने व्यक्तिहरूलाई अन्धतामस नामक नरकमा हालिन्छ। जसले अरूप्रति द्रोह गर्छ अनि आफ्नो कुटुम्ब पालन पोषण गर्नका निमित्त आफ्नोलाई मात्रै आफ्नो देख्छ, अर्कालाई आफ्नो देख्दैन, असत् कर्म गर्छ भने त्यो गएर फेरि रौरव नामको नरकमा पर्दछ। अनि अर्काको पेट मारेर अर्काको भाग जसले खान्छ, आफू मात्रै खाउँ आफै मोज गरौँ भन्ने भाव जसले राख्छ, त्यो कुम्भीपाक नामहरू नरकमा गएर पर्छ। जो मनुष्य आपत्ति आएको बेलामा कहिलेकाहीँ धर्म छोड्न पाइन्छ, तर आपत्ति नआइकन धर्म छोड्नु हुँदैन। हामीले धर्मसँग त मर्ने भयौँ, अब धर्म छोड्दा बाँच्न सकिन्छ भने त्यस बेलामा केही दिनलाई, केही समयलाई प्राण रक्षा र धर्म या अनुशासन छोड्न सकिन्छ। अन्यथा सबै बेला अरू जम्मै बेलामा हामी अनुशासन र मर्यादाभित्र बस्नुपर्छ। हो, यदि विपत्तिको बेलामा गरेको पाप छ भने त्यो पाप क्षमा हुन्छ। कोही तपाईँका घरमा आयो, डुङ्गुनाले लखर्दै आए, बिचरा मलाई बचाइदिनु दाजु भन्नुभयो, भित्र छिर्नुभयो, गुन्डाहरूले सोधे बाहिर फलानु कहाँ देखिस् भन्दा देखेको छैन भन्नु परेन। पाप गरेर झुटो बोलेर हेर्दा पाप गरियो नि झुटो बोलेर, तर त्यो झुटो बोल्ने उसको प्राण रक्षा भयो कि भएन भने यो पाप तपाईँलाई क्षम्य हुन्छ। अन्यथा कसैको मृत्युको अवस्था आयो तपाईँको या अरू कसैको, त्यस बेला बचाउनु पर्ने भयो, कसैको जीवन रक्षा गर्ने बेला आयो त्यसमा तपाईँले रक्षा गर्नुपर्ने भयो, त्यस बेला तपाईँले गरेका पापजन्य कर्म छ भने पनि त्यो क्षमा हुन्छ, अन्यथा क्षमा हुँदैन। आपत्ति नआउँदा पनि लत्तो छोड्ने, अनुशासनमा नबस्ने, धर्मलाई धारण नगर्ने, वैदिक मार्गलाई छोड्ने मनुष्यहरू असिपत्र नाम गरेका नरकमा जान्छन् र दुःख भोग्छन्। राज्यका कर्मचारीहरू भए, राजनेताहरू भए, जनतालाई जो सेवा दिनुपर्नेहरू छन्, तिनले विशेष गरी अपराध नगरेको मान्छेलाई जसले दण्ड दिन्छ र अपराधी जो त्यसलाई फुकाउँछ त्यसलाई दण्डको भागीदार बनाउँदैन भने त्यो सुकरमुख नामहरू नरकमा पर्छ र त्यही अनुसारको दण्ड सजायले भोग्दछ। यसै गरी जो मनुष्य, जो पुरुष मसिना मसिना जीवहरूको हत्या गर्छ त्यो अन्धकूप नाम गरेको नरकमा पर्दछ। जो मनुष्यले अर्काको सम्पत्ति पैसाहरूको हरण गर्छ, छलछद्म गर्छ, सन्धक नाम गरेको नरकमा पर्दछ। जो मनुष्यले अनि अर्काको भागलाई लुकेर चोरेर खाइदिन्छ, कसैलाई नबाँडिकन खान्छ, एक्लै आफ्नो मात्रै हित गर्न खोज्छ भने त्यो पछि गएर कृमि भोजन नाम गरेको नरकमा पर्न जान्छ। यसै गरी जो मनुष्य शस्त्र अस्त्रद्वारा अरू प्राणीहरूको हत्या गर्छ, काटमार गर्छ, माछा मासु भोजन इत्यादि गर्छ, प्राणरोध नाम गरेको त नरकमा गएर पर्छ। अनि जसले पाखण्ड धर्मको प्रचार गर्छ अनि धर्मका नाममा हिंसा मत्काउँछ, यी सबै यस्ता निर्दयहरू मान्छेहरू पनि त्यस्तै नरकमा पर्छन्। अनि यो भनेर साध्य छ त अब यस्तै यस्तै नरक कतिवटा छन्? 84 लाख नरक छन्। अब 84 लाख नरकमा के के पाप गऱ्यो भने जाइन्छ भन्ने सबै कथा छ। अब यो कथा सबै भन्न सकिँदैन। यहाँ संक्षिप्त रूपमा एउटा प्रति उदाहरणको रूपमा परीक्षित महाराज शुकदेव स्वामीले निवेदन गर्नुभएको प्रसङ्ग मैले नरकको वर्णन मैले तपाईँलाई निवेदन गरेँ। यिनै कथा प्रसङ्गसहित पञ्चम स्कन्धको कथा समाप्त हुन्छ। एउटा भजन, त्यसपछि हामी फेरि षष्ठ स्कन्धको कथामा उपस्थित हुनेछौँ।